अमिलो, पिरो र गुलियो टक्क परेको लप्सीको अचार। हेलो नमस्ते, म हो विष्णु। विष्णुको भान्सामा आज लप्सीको अचार बन्दैछ। लप्सीलाई राम्ररी पखाल्ने र त्यसलाई उमाल्ने। उमालिसकेपछि एउटा भाँडामा खनाउने र अलिकति चिसो हुन दिने। यसरी चिसो हुन दिइसकेपछि त्यो बोक्रा छोडाए पनि हुन्छ, नछोडाए पनि हुन्छ। तोरीको तेल लिने। तोरीको तेल लिइसकेपछि हामीले जिरा अनि ज्वानो अनि मेथी लिएर त्यो तेलमा फुराउने। यसरी फुराइसकेको पछि हामीले लप्सी हाल्ने रेडी भएको। अब लप्सी हाल्ने रेडी भयो। अब हामी त्यो लप्सीमा भएको पानी र लप्सीको दाना सबै एकैचोटि खनाइदिने, त्यो तेलमा राखिदिने। यसरी राखिसकेपछि एकछिन यसलाई चलाउने। यसरी चलाइसकेपछि हामीले अब 1 केजी मैले लप्सी लिएछु। त्यो लप्सीमा हामीले 300 ग्राम जति भेली, सक्खर अथवा गुड जे भन्नुहुन्छ त्यो राख्ने। 300 ग्राम जति राखिसकेपछि त्यसलाई एकछिन पाक्न दिने र चलाउने। यसरी चलाउँदै जाने र त्यसको बोक्रा छोडिने गरेर चलाइराख्ने र त्यसलाई गुड पग्लिनेसम्म पाक्न दिनुपर्छ। मैले आवाज निकालेर राखिदिएको छु। यसमा कुनै फिल्टर लगाएको छैन, ओरिजिनल आवाज छ पकाउन लाएको। अब हामीले यसमा मसला राख्नुपर्छ। जिरा धनियाँको पाउडर, हल्दी पाउडर, खुर्सानी पाउडर र यो तिलको पाउडर हो। तिल अप्सन हुन्छ, राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। मनपर्छ भने राख्नुहोस्, मलाई मनपर्ने भएर मैले राखेको। एकदम सिम्पल र साधारण अचार बनाउँदैछौँ। यसरी राखिसकेपछि नुन चाहिँ अलिकति बढी राख्नुपर्छ, किन अमिलो हुनाले नुन चाहिँ अलिकति बेसी राखेर अनि मजाले चलाउने र एकछिन पाक्न दिने। धेरै बेर लाग्दैन लप्सीको अचार बनाउन, जम्मा 5 मिनट मात्रै लाग्छ, धेरै बेर लाग्दैन। यसरी चलाएर पाक्न दिने। पाकिसकेपछि यसलाई चलाएको चलाइ गर्नुपर्छ, नभए पिँधमा पनि लाग्न सक्छ। मजाले चलाइराख्ने, आफूलाई जसरी सजिलो हुन्छ त्यसरी चलाउनु होला र यसको बोक्रा पनि निकाल्ने कोसिस गर्नु होला। चलाउँदा चलाउँदा यसको बोक्राहरू सबै निस्किन्छ र यो बाक्लो हुन थाल्छ। यसरी पकाइसकेपछि यो लगभग रेडी हुन तयार भइसकेछ। अब रेडी भयो लप्सीको अचार। अब यसलाई एकछिन सेलाउन दिने र खान रेडी भइसकेछ लप्सीको अचार। अब यसलाई सेलाएपछि बट्टामा राखेर हामीले 1 महिनासम्म स्टोर गरेर खान सकिन्छ। हस् त धन्यवाद। यसरी बनाएर खानु होला त कस्तो हुँदो।